नमस्ते साथीहरू, welcome, स्वागत छ तपाईँहरूलाई मेरो आजको नाइट भ्यूमा। तपाईँहरूले देख्न सक्नुहुन्छ है साथीहरू, अब यहाँ अहिले चाहिँ लगभग करिब 5:30 भइसकेको छ साथीहरू। निकै गाडीहरू हिँडिरहेको छ, गाडीहरू पनि हिँड्ने टाइम भइसकेको रहेछ। आज म तपाईँहरूलाई टाइम नभएर नाइट भ्यू देखाइरहेको छु साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीले ड्युटी गर्नेदेखि देखिने दृश्य हो साथीहरू। के हो, रेल उठ्या छैन कि के हो साथीहरू? अहिलेसम्म रेल त आएको छैन, नत्र भने त रेल पनि उठ्नुपर्ने हो यतिखेरसम्म त। गाडीहरू चाहिँ उठिसकेका छन् साथीहरू होइन, यस्तो भिडभाड भइरहेछन्, अब हिँडिसकेका छन् गाडीहरू चाहिँ। ए साथीहरू होइन, रेल पनि उठिसकेका रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू। रेल पनि आयो है साथीहरू, रेल पनि उठ्या रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यता रेल हो यो, हाम्रो नजिकैमा रहेको डमनसरा रेल स्टेसन हो। रेल पनि उठ्ने बेला भइसकेको छ साथीहरू। तपाईँहरूलाई म आज नाइट भ्यू देखाइरहेको छु साथीहरू। हाम्रो रेल पनि उठेछ यार गाइजहरू। यसको त थोरै अगाडि छ है साथीहरू हाम्रोमा। अब यताकोमा रेल पनि उठिसकेको रहेछ है साथीहरू, यताको रेल पनि आइसक्यो। अब के हो यार, देखिन्न त गाइजहरू। यताको रेल पनि आयो साथीहरू, यताको दुवै थरीको रेलहरू उठिसकेका रहेछन्। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर यस्तो छ है साथीहरू। अब यहाँ चाहिँ उज्यालो उज्यालो भइसकेको छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। रेल हो, रेल गयो है साथीहरू, रेल गयो। कसो जुझेनन् यार साथीहरू यार, उतादेखि पनि आयो यतादेखि पनि गयो, कसो जुझेनन् हो, धन्नै धन्नै जुझे त यार, के हो कुरो। तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू मलेसियाको नाइट भ्यू। रोडहरूतिर पुरै बत्ती झिलिमिली छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ मलेसियाको नाइट भ्यू चाहिँ। अब गाडीहरू हिँड्ने समय भइसक्यो है साथीहरू, बिहानको 5 बज्न लागेको छ। अब चाहिँ गाडीहरू हिँड्ने समय भइसकेको छ साथीहरू, गाडीहरू हिँडिरहेको छन् एक दुईवटा फटाङ फुटुङ फटाङ फुटुङ चाहिँ दामी छ है साथीहरू नाइट भ्यू चाहिँ मलेसियाको। यस्तो छ साथीहरू मलेसियामा बिहान बिहानको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। गाडीहरूको भिडभाड, रेल पनि गइरहेको छ यी साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। आज म तपाईँहरूलाई नाइट भ्यूको हामीहरूले काम गर्ने के अरे भिल्लादेखि रुफटपदेखि माथिदेखि तपाईँहरूलाई मैले नाइट भ्यूको दृश्य देखाइरहेको छु साथीहरू। के कस्तो लाग्छ तपाईँहरूलाई यसो प्रतिक्रिया दिनुहोला। यतानिर यता यो जङ्गल देखिन्छ नि साथीहरू, यहीँनिर हामी बस्ने हाम्रो रुम चाहिँ। आमा हो, के साह्रो बिहान बिहान हिँडेको, गाडीहरू पनि आएर। आमा के हो यो, गाडी चलाउने मान्छेहरूलाई निन्द्रा पनि लाग्दैन कि क्या हो, कि के हो कुरो गाइजहरू, के साह्रो हो क्या आमा हो, बिहान बिहानै यस्तो भिडभाड हो। तपाईँहरूले यता देख्न सक्नुहुन्छ साथीहरू, निकै अग्लो अग्लो बिल्डिङहरू छ। अनि के अरे त्यो पारीको अग्लो देखिने चाहिँ एउटा होङलिङ ब्याङ्क हो, एउटा नयाँ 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 बिल्डिङहरू बनिरहेको छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ साथीहरू नाइट भ्यू चाहिँ मलेसियामा है साथीहरू। ड्रोन भइदिएको भए एकछिन उडाएर भिडियो बनाएर ल्याउनु हुन्थ्यो साथीहरू, ड्रोन छैन, के गर्नु साथीहरू, गाह्रो छ। के साह्रो आमा, हामी भए त यार कति सुत्थ्यौँ यार, के हो यार यिनीहरू सुत्नै नसुत्नेहरू। ल साथीहरू, तपाईँहरूले त देख्न सक्नुहुन्छ है नाइट भ्यू क्या दामी देखिन्छ त साथीहरू यार। आमा गाइजहरू के हो कुरो, यस्तो दामी देखिन्छ नाइट भ्यू। कति हिँडेको भ्लग मात्रै बनाउने भनेर आज चाहिँ साथीहरूलाई एकछिन नाइट भ्यू देखाउँ भनेर गरिरहेको छु है साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो छ मलेसियाको नाइट भ्यू चाहिँ। कति हिँड्या भिडियो मात्रै बनाएर कति साथीहरूलाई हिँड्या भिडियो मात्रै देखाउनु कि, कहिलेकाहीँ त यसो नाइट भ्यूको भिडियोहरू पनि देखाइदिउँ न त भनेर आज चाहिँ नाइट भ्यूको देखाइरहेको छु साथीहरू। यहाँदेखि दामी रहेछ नि त साथीहरू भिडियो बनाउनु चाहिँ। हाम्रो काम गर्ने रुफटपमा छु है साथीहरू म चाहिँ अहिले। रुफटपदेखि टक्क लाएर नाइट भ्यूको भिडियो बनाइरहेको छु साथीहरू। यतानिरको हाम्रो नजिकैमा देखिने पलदेरा भन्ने हो। अनि यतातिरको सेतो देखिने चाहिँ हामीले काम गर्ने ठाउँ। ऊ सेक्युरिटी चाहिँ त्यहाँ हिँडिरहेको रहेछ, म त देखेँ तर पनि क्यामेराले देख्न सकेन होला सायद, नत्र भने म चाहिँ देखेँ है साथीहरू। यस्तो दामी पो छ त साथीहरू मलेसियाको दृश्य। यहाँनिर यो नजिकैमा देखिने चाहिँ हामीले काम गर्ने ठाउँ है साथीहरू। यो चाहिँ हाम्रो काम गर्ने ठाउँ हो, यहीमा काम गर्छौँ हामी। यहाँनिर देख्न सक्नुहुन्छ है हामीले काम गर्ने ठाउँको स्विमिङ पुल यस्तो छ है साथीहरू। यस्तो दामी छ कि स्विमिङ पुल हामीले काम गर्ने ठाउँको। यतातिर देख्न सक्नुहुन्छ सानो सानो चिटिक्क उताको चाहिँ सानो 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 छ है साथीहरू। त्यहाँ चाहिँ त्यो चाहिँ टप नै रुफटप नै 6 तला हो। यो म आएको चाहिँ रुफटप 48 तला हो। यो चाहिँ एउटा सानो त्यो बिचको चाहिँ 6 तला मात्रै छ। म आएको चाहिँ 48 तला हो है साथीहरू। 48 तलामा काम गरिन्छ, गाह्रो छ साथीहरू। 48 तलामा घुम्नुपर्छ साथीहरू, गाह्रो छ। यहाँनिर देखिएन, नत्र भने हामीले काम गर्ने बिल्डिङको प्रत्येक बिल्डिङमा चाहिँ टावर छ है साथीहरू। यहाँ क्लियर देखिएको छैन, नत्र भने यहाँनिर पनि टावर छ, क्लियर देखाइन सकिएको छैन, त्यही भएर अलिक गाह्रो छ साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्छ साथीहरू, आफ्नो प्रतिक्रिया दिनुहोला। आज चाहिँ के साथीहरूलाई हिँडिया भिडियो मात्रै बनाउनु भनेर यसो नाइट भ्यूको। ओ यतातिर रेल आइसकेको रहेछ यार साथीहरू, तेरी रेल आइसकेको रहेछ। सररलाई पासै फरर। हाम्रो काम गर्ने ठाउँ चाहिँ नजिकैमा भएर होला सायद, पुरै बत्तीहरू रातो बलिरहेछ। हामी सायद म नजिकैमा छु, त्यही भएर पनि हुनसक्छ। पुरै रातो बलिरहेछ है गाइजहरू। यस्तो दामी छ साथीहरू मर्निङको दृश्य चाहिँ तपाईँहरूलाई मैले आज देखाइरहेको छु। यस्तो छ है साथीहरू मलेसियाको हामीले काम गर्ने ठाउँदेखि नजिकै कि रुपटपदेखि देखिने दृश्य चाहिँ यस्तो छ है साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। यता पुरै जङ्गल छ पनि छ है साथीहरू, यो जङ्गल हो। त्यो जङ्गल अस्ति त्यो माथिसम्म पुग्यो आमा, त्यही भएर त त्यो त्यतातिर घर सरर पनि थिएनन्। त्यस्तो जङ्गल रहेछ त्यहाँदेखि त एक शब्द माथि मात्रै रहेछ नि त घरहरू, त्यही भएर पो रहेछ त त्यस्तो जङ्गल भएको त गाइजहरू। अब यहाँ पल्लोपट्टि एकचोटि भिडियो बनाउन जाने सोच छ साथीहरू, त्यहाँ पनि जान पाइएको छैन साथीहरू। अब त उज्यालो उज्यालो हुन लागिसक्यो साथीहरू, उज्यालो उज्यालो हुन लागिसक्यो, उज्यालो हुन लागिसक्यो भन्दा अब भइसक्यो। मैले के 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 अब यो टावर देखिन्छ कि यो चाहिँ देखिन्न त यार।
ल साथीहरूले, तपाईँहरूले देख्न सक्नुहुन्छ मलेसियाको मर्निङ भ्यू भइसक्यो। अब त नाइट भ्यूदेखि अब मर्निङमा नै लागिसक्यो गाइजहरू। यस्तो सानो सानो चिटिक्क परेको घरहरू मात्रै छ कि साथीहरू। पल्लोपट्टि चाहिँ रेल आयो है साथीहरू, फेरि तपाईँहरू देख्न सक्नुहुन्छ रेल आइसक्यो। अब रेलहरू जुझ्न लाग्यो है साथीहरू। उतादेखि पनि एउटा आइरहेछ, कहाँनिर भेटघाट हुन्छ म तपाईँहरूलाई देखाउने छु है साथीहरू। उतादेखि पनि आइरहेछ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ उतादेखि पनि आइरहेछ। आमा हो, त्यहाँनिर धन्नै जुझे गाइजहरू है। त्यहाँदेखि उनीहरूको आफ्नो मोड रोड चेन्ज भयो। तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू, उतादेखि आउने पनि आइसक्यो है अब चाहिँ। निकै अग्लो अग्लो बिल्डिङहरू छ यता। त्यो बिल्डिङहरू निकै राम्रो राम्रोहरू छ कि। भइरहेछ। यस्तो यता देख्न सक्नुहुन्छ साथीहरू, पुरै अग्लो बिल्डिङ है, 35 तलाको बिल्डिङ हो यो पनि। यहाँ पनि नेपाली साथीहरू नै हुनुहुन्छ। यहाँ स्कोप होइन, खेल मैदान यहाँनिर छ साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ यो खेल मैदान हो। यस्तो दामी छ यस साथी, यो घर चाहिँ यस्तो दामी छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो त पुरै गाडीहरू पनि माथिको उमा ल्याउनको लागि लिफ्टदेखि ल्याउनु पर्छ अरे साथीहरू। यस्तो नेपाली साथी सेक्रेटरीले भन्नुभएको थियो, पुरै लिफ्टदेखि ल्याउनुपर्छ गाडीहरू पनि भन्ने कुरा गर्नुभएको थियो। काम गर्ने बिल्डिङ यो साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो दामी छ है हामीले काम गर्ने बिल्डिङ पनि। यो चाहिँ 11 तला छ है साथीहरू, पर्नु पारेको चाहिँ 11 तला मात्रै छ है साथीहरू, खासै ठुलो छैन। अनि त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ 11 तला मात्रै छ यो। होइन होइन हो गाई चाहिँ त्यो त अर्कै रहेछ त यार, त्यो फेरि अर्कै पो रहेछ। ओहो, यस्तो दामी रहेछ त यार यहाँ त। यस्तो दामी छ नि यार हामीले काम गर्ने ठाउँ घर पनि यार, चिटिक्कै परेको बिल्डिङ छ यार। फुल फुलेको डालीमा यस्तो दामी छ यार साथीहरू ठाउँ यार।
स्विमिङ पुल। यत्तरी साथीहरू उज्यालै भइगयो त। अब रेलहरू उठ्यादेखि, गाडीहरू उठ्यादेखि भिडियो बनाउनु लागेको, उज्यालै भइगयो त साथीहरू, यत्तरी गाह्रो छ। कहाँनिर हो काग कराइरहेको छ, नजिकैमा भइदिएको भए मजाले हेर्नुहुन्थ्यो कागलाई। कागको अनुहार देख्न नपाए पनि 2 सालै उनलाई, 3 सालै उनलाई गाइजहरू। रेल चाहिँ निकै हिँडिरहन्छ है साथीहरू, फेरि आइसक्यो रेल। स्टुपिडमा। ल साथीहरू, आजको भिडियोलाई मैले मर्निङको भ्यूलाई यहीँ अन्त्य गर्न चाहन्छु। यतिखेरसम्म हेरेर साथ सपोर्ट गरिदिनु भयो, तपाईँहरूलाई हृदयदेखि धन्यवाद। आउँदो दिनमा पनि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। यदि तपाईँहरू नयाँ नयाँ साथी हुनुहुन्छ भने कमेन्ट गर्नुहोला। मेरो तर्फदेखि पनि तपाईँहरूको कमेन्ट चेक गरेर नै तपाईँहरूको प्रोफाइल भिजिट गर्नेछु। तपाईँ हामीहरू एक अर्कामा सपोर्ट गरेर अगाडि बढ्नुपर्छ साथीहरू। त्यही भएर एक अर्कामा मिलौँ, अगाडि बढौँ। यति भन्दै आजको मेरो नाइटदेखि मर्निङ भ्यू नै भइसक्यो साथीहरू। बिदा चाहन्छु। Okay, bye bye. Next भिडियोमा भेट्ने बाचाका साथ आज तपाईँहरूदेखि बिदा लिने अनुमति लिएँ। Okay, bye bye.